यो कल्टिभेटको मिनिङ थाहा भएन चाहिँ कि बिचरा साइकलमा धाएर 10 मिनटको बाटो आएको थियो सुन्नु।
राधे राधे राधे। म भित्र जानु हुँदैन नि आज। मामा, म र बुबा पछाडि हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ अहिले दमकतिर। एस मामा। सो हाम्रो मामालाई चाहिँ अहिले क्युटी पाई पुकी पुकी देखेको छ है। 3, 1, wow. Hello and good morning सबैजनालाई, शुभ प्रभात। म हाल बेलडाङ्गीमा छु। बेलडाङ्गी आएको पनि अलमोस्ट 4 दिन लगभग हुन लागिसकेको छ र आज नयाँ खबर पनि आएको छ घरबाट। माइलो दादाको छोरा भएको छ, न्यू बेबी घरमा आउनुभएको छ, स्वयं भगवानै भनौँ होइन। ओके, योभन्दा चाहिँ म अब एकछिनमा सप्ताहमा जानु छ, सप्ताहमा गएर कथा सुन्नु छ स्वामीजीबाट, गुरुबाबाट होइन, र रमाइलो गर्नु छ। त्यस मजा आइरहेको छ मलाई चाहिँ, कहाँ भन्दाखेरि बेलडाङ्गीमा। ओके, म अगाडि बढ्छु, ढिलो हुन्छ फेरि। तर हिजो बजाउनु भएको त्यो उयो चाहिँ छ नि, टुक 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 चाहिँ दामी लागेको थियो। अनि को को हेर्दै हुनुहुन्छ मलाई, कहाँबाट हेर्दै हुनुहुन्छ नि त? ओके, हजुर हजुर।
लास्टमा पुगेँ।
लास्टमा? त्यस भए भइसक्यो होला कि सकिसक्यो?
जाइहाल्नु त।
ल ल ल, हुन्छ। Okay, let's go, let's move. Krishna Narayan Vasudev. Okay, मैले चाहिँ अमृत पान पनि गरिसकेँ र म यहाँ अहिले छु बिनाजुको घरमा, हाम्रो विष्णु बिनाजु। प्रसाद पनि दिनुभएछ, खाँदैछु है म। घाम सूर्य भगवान् त आज देख्नु नै भएको छैन नि त। ए, उहाँ देख्नु भइरहेछ, मजा आइरहेको कस्तो। अँ, देख्यो देख्यो। पुरा हरियाली छ यहाँ चाहिँ, तर यस्तो हरियाली भएको चाहिँ कमै ठाउँमा हुन्छ होइन यस्तो बस्ती। जो दामी छ बेलडाङ्गी चाहिँ, दामी। मजा आइरहेको छ मलाई चाहिँ। वा, ओके, अब जानुपर्छ मम्मीहरूसँग उतै, खाजाहरू, खानाहरू सबै उतै व्यवस्था छ भनेर भन्नुपर्छ। उता सप्ताह गरेकै ठाउँतिर होइन। ओके, अलिअलि चाहिँ फल्न लागेछ यो, के अरे नाम पनि आइरहेको छैन। के भन्छ यसलाई? बयर, बयर, बयर याद आयो, बयर हो यो चाहिँ। ओके ओके, यता पछाडि मम्मी उभिराख्नु भएको छ पछाडिपट्टि चाहिँ। क्या दामी देखेको के है। अहिले पो याद हुँदैछ कि सुतक परेको छ नि त। अब नारायण नभइकन त अब काहीँ म पूजाआजा गर्नु भएन नि त, बिर्सी पो आएको मैले है। सो मैले सोचेको भएछ, राम्रो भएछ होइन, घरमा परिवार थपिनु भएछ एकजना, राम्रो हो। र अब म जानु भएन होला भित्र, मैले सोधेँ, मलाई चाहिँ दिदीले फोन गरेर थाहा भएको कि, उता दार्जिलिङबाट फोन गर्नुभयो दिदीले, यसो यसो हो नि त कान्छा, छोइछाइ गर्नु हुँदैन। ओ झट्ट आइहाल्यो कि, सबकन्सियसमा पसिहाल्यो ओ भनेर। यस्तै हो, अब के गर्ने त। म चाहिँ हिँड्दैछु अब, यही हो, जान भित्र नगए पनि म बाहिरबाट हेर्छु र घुम्छु, बवाल भाइब्स दिन्छ यहाँनिर, मजा आइरहेछ। अब के भन्ने, फेरि पनि दाइ भाउजूलाई चाहिँ कङ्ग्रेचुलेसन है यो भिडियो मार्फत। ओके, म घर पनि आएँ होइन, घर आइसकेपछि भोजन पनि गरिसकेँ। पेट यस्तो भइसक्यो, लागे लागे जस्तो भएछ। ओके, अब भित्र जाऊँ, एकछिन ढल्किने हो। दामी। त्यस्तो एकछिन चाहिँ ढल्किन्छु ल, सुत्छु ल।
मलाई एकजना +2 पढ्ने विद्यार्थी हुनुहुन्थ्यो।
हजुर।
अनि यो कल्टिभेटको मिनिङ थाहा भएन चाहिँ कि बिचरा साइकलमा धाएर 10 मिनटको बाटो आएको थियो सुन्नु।
10 मिनटको बाटो यही ठाउँमा कि
त्यो एउटा होइन, यहाँ बिर्तामोडमा त्यो एसए बनाउनु पर्ने रहेछ।
बिर्तामोडमा? ए हजुर।
अब त्यो एग्रिकल्चर विषय लिएर के लेख्नुपर्ने के, अनि त्यो कल्टिभेटको चाहिँ ठ्याक्कै आएन त के।
ए ए हजुर।
अनि कल्टिभेट भनेको यो हो, यस्तो हो, यस्तो हो, यस्तो हो, यो भनेर बुझाइयो। जस्तै अब एउटा के लेख्नुपर्दा त बिर्तामोड को ल्यान्ड चाहिँ कल्टिभेटेड ल्यान्ड हो है। अब जहाँ उब्जनी हुन्छ, धेरै थोरै जमिनमा धेरै उब्जनी हुन्छ, त्यो चाहिँ कल्टिभेटेड वेटेड फिल्ड भनेर हुन्छ।
उब्जनी हुन्छ त्यही ठाउँ एकदम पनि हुन्छ एकदम।
हो यसरी तिमीहरूले बुझ्नु भनेर चाहिँ सम्झाइयो पढाइयो भने यस्तो हुन्छ।
हजुर
त्यतिखेरको पढाइ र अहिलेको पढाइमा यति फरक हुँदो रहेछ भन्ने अनुभव बटुलेको म।
एकदम।
अब जस्तै कुक the food हुन्छ नि अङ्ग्रेजीमा, राइप the food हुन्न नि त, राइप the fruit हुन्छ।
हजुर। अह
फल चाहिँ राइप भएको भन्नु सकिन्छ, तर खानालाई त कुक नै भन्नु पर्यो नि।
राइप हजुर। Cook
खाना पकायो भने cook the food, अनि खाना पाकिसक्यो already cook the food, ED लाग्छ।
cook the food it ED
हो त्यस्तै अब त्यो हो। अङ्ग्रेजी मा अलिकति केही कमी थियो, अहिले पो अलिकति राम्रो भएको छ त नेपालमा।
buffet.
त्यति पहिले त अब एकदम कमजोर थियो नि।
आम्बो आज त पुरा सुतेछु, 12 बजीदेखि 3:15 लगभग 3 घन्टा 3.5 घन्टा सुतेछु। अनि पानी यस्तो पऱ्यो कि यस्तो पऱ्यो कि पुरा जमेको छ पानी फेरि यहाँनिर। ओ बाख्रा पालन पनि गर्नु परेछ यार यहाँनिर त। दामी। ए ओके, अब सप्तातिर जान्छु एकछिन। अघि गएको थिएँ, भिडियोहरू बनाएन होइन। सो जे गर्न मन छ गर, there is no rules.
Bhadrapur भनेको पुस्त्रीपुरी नगर्यौ वा पत्तनम पुटभेदनम स्थानीय निगमोन्यत्तु यन्मूल नगरात पुरम भनेर त्यो पुर शब्दको त्यहाँ शब्दार्थ बताइएको छ। अमरकोश आदिमा त्यसको बारेमा बताइएको छ। हेर्नु, पुर भनेको नगरमा प्रवेश गर्नेवाला द्वार हो। जय श्री Radhe.
Radhe Radhe Radhe.
त्यहाँबाट आउनुभएको त्यही भएर शुभ मुहूर्तमा जानुहोला।
म भित्र भित्र जानु हुँदैन नि आज, मेरो छोरा भएको छ नि।
यहाँ विदुर मैत्रेय संवादमा विदुरजीले मैत्रेयजीसँग सृष्टि विषयक प्रश्न गर्नुभयो। द्वितीय स्कन्धमा भगवानले गरेको सृष्टिको विषयमा ब्रह्मा नारद
मेरो दादाको छोरा आज। अँ
लाइक सब्सक्राइब सेयर गरिदिनु होला दाजुको च्यानललाई, माया पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
संवादको रूपमा शुकदेवजीले परीक्षितलाई श्रवण गराउनु भएको थियो। तृतीय स्कन्धमा ब्रह्माजीले गरेको जो सृष्टिको विस्तार हो,
तपाईँहरूको सपोर्टले दाजुलाई धेरै फाइदा हुन्छ।
मुनुलाई चाहिँ श्रावण लागिसकेको छ।
विसर्ग हो, त्यसलाई यहाँ विदुर मैत्रेय संवादको रूपमा शुकदेव मुनिले
मलाई चाहिँ पर्सि लाग्छ है।
किन
सम्झाउनुहुन्छ र जय विजय
अहिले किन्दिनँ नि त म,
हजुर
भगवानको जो पार्षद हुनुहुन्छ उहाँहरूलाई सनकादिहरूको शाप, भगवान वराहको अवतार
अहिले नकिन्नु नि त।
अहिले नकिन्ने रे?
भएर पृथ्वीको उद्धारको पावन कथा श्रवण गराउँदै गराउँदै हिरण्याक्ष वध
श्रावण पनि अहिले किन्ने नकिन्ने हुन्छ त?
Bye bye
र
हुन्छ।
guys.
यहाँ अनेक प्रकारका सृष्टिहरूको प्रश्न हुँदै हुँदै कपिल देवहूति संवादको रूपमा यो तृतीय स्कन्धको कथाले विश्राम लिन्छ, जसमा दिव्य तत्त्वज्ञानको देवहूति मातालाई भगवान कपिलले उपदेश गर्नुहुन्छ।
यो पुनुहरूसँग हाँस्दा हाँस्दा यो गोबरै तलको गोबरै यहाँ लाग्यो। यहाँनिर पढ्दै हुनुहुन्छ गुरुबाहरू।
त्यसै गरी चतुर्थ स्कन्धमा मनु महाराजके सन्तान 5 सन्तानहरू भए, जसमा तीनवटी छोरी र दुईटा छोरा।
अब गुरु हाम्रो स्वामीजीकै आवाज आइरहेको छ, स्वामीजीकै आवाज सुनौँ एकछिन, हात धोइ ज्यालसम्म।
आकुति देवहूति च प्रसूति विश्रुताः। आकुति देवहूति र प्रसूति नामकी तीन कन्या, उत्तानपादको दुईटा छोराहरू भए, जसमा आकुति रुचै प्रादात, आकुति नामकी जो कन्या थिइन्, जेठी छोरी थिइन्, रुचि नामका प्रजापतिसँग विवाह गरिदिनुभयो, जहाँ जसको घरमा भगवान यज्ञ र दक्षिणाको स्वरूपमा लक्ष्मीलाई साथमा लिएर आउनुभयो र यज्ञको त्यहाँ महिमा दक्षिणाको साथमा विवाह आदिको प्रसङ्गलाई यहाँ सुनाउनुहुन्छ।
अनि आज चाहिँ भद्रपुरबाट आउनुभएको छ अरे सबैजना भक्तजनहरू भित्रपट्टि।
अब देवहूति यहाँ दत्तात्रेय भगवान आदिको पनि पावन चरित्रलाई श्रवण गराउँदै गराउँदै मैत्रेयजीले विदुरजीलाई जो मनु महाराजकी कान्छी छोरी थिइन् प्रसूति, ती प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भएको प्रसङ्गलाई सुनाउनुहुन्छ, जसको यहाँ सती भगवतीको जन्म भयो, जुन सतीको विवाह भगवान शङ्करसँग भयो।
के आजको सप्ताह वाचन भजन सन्ध्याकालीनसम्म सकिसकेको छ र म पनि ढिलै ढिलै आएँ नि त, मजाले सुतिरहेको थिएँ आज होइन, मजाको निन्द्रा लाग्यो, पानी परेको थियो। तर यहाँभित्र आएर एकछिन बसेको त पुरा गरम भइरहेको छ, पसिना आएर असिन पसिन भएको छु म चाहिँ। र अब म पनि निस्किन्छु होइन, के बस्नु त अब है होइन। ल मजा आयो पसिनाले रे।
दाजुलाई कङ्ग्रेचुलेसन्स।
मेरो माइलो दादाको छोरा भएको बुनुलाई भनेको मैले, यहाँनिर बुनुले चाहिँ सो कङ्ग्रेचुलेसन कङ्ग्रेट गरेको छन् दादा भाउजूलाई होइन त?
हजुर।
ल ज्ञानी रहेछन् है बुनु चाहिँ, तर टोन त कहाँको हो थाहा भइसक्यो। टोन हुन्छ नि त्यो उयो ल्याङ्ग्वेज टोन चाहिँ ठ्याक्कै हाम्रो उता दार्जिलिङ सिक्किमतिरको छ बुनुको। ठ्याक्कै दिदी अम्बिका दिदी ठ्याक्कै हजुरहरूको टोन ठ्याक्कै म थाहा पाइदिइहाल्छु अब चाहिँ। ल यो के को बोर्ड हो भन त ल बुनु?
यो बरको।
अँ होइन होला, पिपलको हो?
होइन, बरको।
हो 100% सही हो सही हो सही हो।
हो, पिपलको पत्ता अर्कै हुन्छ नि त। उयो हो पिपलको।
कुन हो पिपलको?
उयो।
त्यो? ओके थाहा रहेछ है। मामा म र बुबा पछाडि हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ अहिले दमकतिर। सब्जीहरू खाद्यान्नको सामानहरू खाद्रा खुद्री गर्दै पनि धेरै हुन्छ अरे। जाँदैछौँ मामासँग। घाम लागिरहेछ, अघि त्यस्तो पानी परेको थियो निदाएको म, अहिले भने गर्मी छ र मामाको स्कुटीमा चढ्दा शीतल भएको छ। पुरा हरियाली देख्ने। म चाहिँ अहिले झापाको दमकको भाटभटेनीमा छु र मलाई घुमाउँदै हुनुहुन्छ मामा नै हो। म जहिले पूर्व आउँछु, पूर्व आउने क्रममा चाहिँ मलाई नै हो मामा, प्यारो मामा हुनुहुन्छ, घुमाउनुहुन्छ होइन त मामा?
हो नि,
र मामा हामीले के लियौँ त भन्नु त?
हामीले फ्रोजन लिएको हरियो मटर
फ्रोजन हरियो मटर लिएको छौ।
स्टक कि।
यस यस मामा। सो हाम्रो मामालाई चाहिँ अहिले क्युटी पाई पुकी पुकी देखेको छ है, लाइक यो उयसले गर्दा चाहिँ।
चेन खोलिदिनु।
चेन खोलिदिनु?
ए बन्द गर्नु।
बन्द त छ चेन। अरू केही पर्छ? बस्नु न, गएर दिउँ न, गएर दिनु न। ल उता हाल्नु, उता दिनु, नत्र यता दिनु। थाली कहाँ छ ती जानु न। उहीँ बस्नु, उहीँ बस्नु, उहीँ बस्नु। सो मामा चाहिँ बिलिङ गर्न जानुभएछ। अब म के गर्नु? मामा रुन लाग्नु भयो त तपाई त?
होइन नि, गर्मी भएर पसिना आएर यहाँ।
हो र? ओके ल, रुनु भएको छैन रे मामा भनेपछि ठिक छ स्कुल। अनि यहाँ चाहिँ मेरोभन्दा चाहिँ यहाँ ब्याकग्राउन्डको क्राउडको चाहिँ आवाजहरू अलि छ होला होइन। सो एनिवे रमाइलो भइरहेछ। म घरतिर भएको भए चाहिँ गर्मी खाइरहेको हुन्थ्यो, जो यता आएर शीतल भएको छु होइन मामा?
हो।
हामी चाहिँ फ्रोजन मटर पनि हामीले लिइसकेको छौँ र मामा खुसी हुनुहुन्छ? ओके, हामी एकदम खुसी छौँ र अब गरम फिल भयो अब चाहिँ, जब बाहिर निस्क्यो गर्मी भयो।
हो,
मलाई मामाले भान्जालाई चक्लेट दिनुभयो, सुपर उपहार।
एउटा फोटो हानिदिनु न, एउटा फोटो हानिदिनु न मेरो।
ओके, मामाको चाहिँ केही समय म भिडियो सिडियो यसो भिडियो मामालाई चिटिक्क ह्यान्डसम स्विट 16 बनाउन चाहिरहेको छु फोटोमा होइन।
भिडियो होइन, म
ओके, यो गाडी त पुरा फिलकिट भएको रहेछ, अब पानी परेको छ नि त, पानी परेर आएको होला कताबाट, गाउँघरतिरबाट कि कतैबाट, बाटो त्यस्तै होला होइन।
भेट्नु यहीँनिर नै छ त होइन।
एकदम वान सेकेन्ड, मामाले दिनुभएको भान्जालाई यो चक्लेट कस्तो छ?
म फोटो एउटा हानिदिनु न।
ल ल ल हुन्छ।
अनि
मामाले चाहिँ यहाँ हिँड्नु न जाउँ। मलाई पिकअप गरेको त अगाडि उयसमा गोर्खा डिपार्टमेन्ट स्टोरमा।
ऊ त्यो ऊ अहिले मलाई सुनाउनुहुन्छ
हजुर, पिकअप भन्नुभएको कि?
होइन, हामीले काठमाडौँ पठाउँछौँ त।
ए यो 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 यहाँ यही बस भएको नि रे होइन? The adventure begin रे। यही गाडीमा त गएको थियौँ हामी, के क्या हो होइन? सो दमक घुमिरहेको छौँ, मजा आइरहेछ। पूर्व घुम्दैछु मामासँग, हाम्रो रमाइलो भइरहेछ। नयाँ ठाउँ, नयाँ मान्छेको फेस होइन। सरी।
रात पनि पर्दै गयो, समयले गर्दा पनि होला, घाम त डुब्नै लाग्यो होला। हामी त्यही भएर हाम्रो यात्रालाई एकदम निरन्तरता अगाडि हेर्दै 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 दायाँ बायाँ हेर्दै हेर्दै हामी सपिङ सेन्टर पुग्न आँट्यौँ।
अह
र आजको हाम्रो सपिङ भनेको विश्व शान्ति महायज्ञको धेरै ठुलो सपिङ छ, त्यही भएर हामी तिन भाइ मिलेर आएका छौँ।
हजुर,
हाम्रो सपिङ मेन पोइन्ट भनेको हाम्रो लगभग लगभग आइपुग्न आँट्यो, तर पक्कै हाम्रो सपिङ महल बन्द छ कि क्या हो, अलिक तलै पो रहेछ हौ।
अह ला, बन्द चाहिँ छैन, जे होस् ढुक्क भयो। हाम्रो सपिङ मल चाहिँ बन्द छैन रे।
बन्दै छ जस्तो, बन्द यहाँ खुल्लै रहेछ हाम्रो सपिङ सेन्टर।
के को लागि टाँगेको मामा यो? के थियो हो र?
बन्द छ, बन्द छ पसल बन्द, बर्बाद भयो।
के को लागि टाँगेको मामा यो माथिको झ्याग झिलझ्याल झिरझिरी?
ए ए सस्तो मार्केट खोलेको नि त अस्ति।
सस्तो मार्केट कुन हो सस्तो मार्केट फेरि यता?
यो यहाँ पुरै बेलुका भएपछि
ए सस्तो मार्केट दमक्कै सस्तो मार्केट हुने ठाउँ यही हो।
यही हो
अच्छा, भनेपछि राति आउनुपर्छ, सुटुक्क झ्यापझुप लग्नुपर्छ सामानहरू। हामी आइसक्यो दमकको बस पार्कमा। यो कुन पूर्व बस पार्क हो कि पश्चिम बस पार्क मामा?
पूर्व बस पार्क हो।
ओके, हामी चाहिँ दमकको पूर्व बस पार्कमा पनि आइसकेको छौँ र पानी यस्तो जमेको छ, पानी जे होस् परेको छ है दमकमा। मामाको लागि रेडबुल लिन गएको, बल्ल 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 पायो। यति थाक्यो कि। लिनु ल मामा। पसलै छैन रहेछ कि, पसलै हेर्छु सबै उयो पसल बाहेक केही छैन।
यी ब्यागमा हालिदिनु
यो ब्यागमा हालिदिनु। ओके, कति भएछ?
2010।
परवल 15 केजी 50 रुपियाँ केजी, मुला 40, फर्सी 60, खुर्सानी र मलाई छैन गाह्रो। भोक चाहिँ लागिरहेछ मलाई, भोक लागेको चाहिँ भइरहेको
कहिले
यो। ठिक छ ठिक छ, गाह्रो हुन्छ।
स्कुटीमा लाने है?
ल मामा हिँडे। ओके, जय सियाराम। बोक्न सक्नुभयो? रेड बुलको तागत हो, मैले पानी खाएको तागत हेर्नु, पानी खाएको तागत हेर्नु भान्जाको।
एनर्जी ड्रिङ्क खाएको हुन्छ।
ल त दिदी, हस्। ओके हजुर,
मैले हालेकै होइन है कति
हाल्नु, मैले हालिदिएको होइन त,
भिडियो नगर्नु।
ठ्याक्कै भरिया देख्नु हो मामालाई।
सनातन बेलडाँगीले आयोजना गरेको थियो पुराण सप्ताह पुराण विश्व शान्ति महायज्ञ।
या तपाईँ त अह हजुर,
त्यसको लागि हामी अहिले बेलुकी पख साँझ पख दमकको नयाँ सब्जी मन्डीबाट सब्जी किनेर चाहिँ डल्लो परेर बेला
अह हजुर, के सामान हाल्नुहुन्छ रे ऊ भन्दै हुन्छ दाजुले।
बेला एनर्जी ड्रिङ्क पनि बेला बेला एनर्जी ड्रिङ्क खाँदै खाँदै ल म त कहाँ यत्रो भारी बोक्न सकिन्छ मेरी भाषा।
पर्दैन दाइ, पर्दैन, ठिक छ हामीलाई।
ल मरियो है मास्टर, यस्तै है
मामाले आज पुण्यका काम गर्नुभयो ऊ।
हरिरामा राम राम गर्दा नि भित्रै पनि जाने, भिड्ने कुरो केही छैन।
पानी त
चामल
ल, हाम्रो सामान यहाँ हातै बाउडियो यहाँ भयो र अर्को सामान हाम्रो यहाँ मामाकोमा गाडीमा र परवलहरू मुलाहरू सबै भइसकेको छ।
गरौँ न
अब हामी अगाडि बढ्छौँ। मेरोमा जम्मा 4% मात्रै चार्ज छ। सो बाई। ओके, म मण्डपबाट पनि निस्किसकेँ होइन। र चट्याङ यस्तो आइरहेको छ नि, ड्राङ गुडुङ ग्राङ गुडुङ ऊ ग्राङ गुडुङ ग्राङ गुडुङ गरिरहेको छ क्या चट्याङ। गरेन त फेरि। 1 2 3 1 वाउ चट्याङ। र अब म निस्किन्छु होइन। र यही भन्दै आजको तेस्रो दिनको भ्लग चाहिँ यहाँ अन्त्य गर्छु। र अब म मण्डपभित्र जानु भएन, पूजा आरतीमा भाग लिनु भएन नि त। अब घरमा अब नयाँ आउनु भएपछि अब होइन सन्तान थपिएपछि र ओके, म गएको, अब मामालाई दिनुपर्ने छ स्कुटी, म बन्द। र यही भन्दै चाहिँ आजको भिडियो मार्फत बिदा हुन्छु। सन्ध्याकालीनको सबैलाई शुभरात्रि र हामी फेरि भेट हुने नै छ है। अब हेरौँ के हुन्छ, पानी परिरहेको छ सिमसिम सिमसिम। Okay, bye.